नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रितासमा मुखिया। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। वैशाख 10 गते हुने उपनिर्वाचनमा तनहुमा त्रिपक्षीय भिडान्त, मतदातालाई आफ्नो पक्षमा ल्याउन उम्मेद्वार प्रचार प्रसार र घर दैलोमा व्यस्त। पर्साको वीरगञ्ज नर्सिङ क्याम्पस प्रमुखद्वारा मध्यरातमा छात्राहरूमाथि हातपात, बिना कारण तालाबन्दी गरेको आरोप, विद्यार्थीहरू मानसिक समस्यामा। वीरगञ्जका उद्योगहरूले नदीमा फोहोर पानी खसाल्ने काम अझै रोकेनन्। उद्योगको मनपरीले मानव स्वास्थ्य र सहरकै सुन्दरतामा असर। र दाङको तुलसीपुरमा 3 वर्षमा बन्नुपर्ने पुल 7 वर्षमा पनि बनेन। विभिन्न बहाना देखाउँदै निर्माण कम्पनी पन्छिँदै स्थानीयलाई सधैँको शास्ति। आजको प्रदेश समाचार सुरु गरौं गण्डकी प्रदेशको तनहुमा वैशाख 10 गते हुने उपनिर्वाचनको चहल पहल सम्बन्धी समाचारबाट। वैशाख 10 गते हुने प्रतिनिधि सभा उपनिर्वाचनमा तनहु 1मा रोचक भिडन्त हुने देखिएको छ। आफ्नो बलियो पकडको रूपमा रहेको नेपाली कंग्रेसले पार्टीका केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई उम्मेद्वार बनाएको छ भने नेकपा एमाले पूर्व आइजिपी सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाएको छ। कंग्रेस परित्याग गरेका अर्थविद डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार छन्।
वैशाख 10 गते हुने प्रतिनिधि सभा उपनिर्वाचनमा मतदातालाई आफ्नो पक्षमा पार्न दलका नेताहरू घर दैलोमा जुटिरहेका छन्। तनहुँ 1मा उपनिर्वाचनमा त्रिपक्षीय रोचक भिडन्त हुने देखिएको छ। निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसबाट पार्टी केन्द्रीय सदस्य गोविन्द भट्टराई, नेकपा एमालेबाट पूर्व आइजिपी सर्वेन्द्र खनाल र अर्थविद डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार छन्। दलहरूले चुनावी नतिजा आफ्नो पक्षमा पार्न केन्द्रीय नेताहरूलाई तनहुँमा खटाएका छन्। काङ्ग्रेसका उम्मेद्वार भट्टराईको माहौल बनाउन महामन्त्री गगन थापादेखि विश्वप्रकाश शर्मासम्म तनहुँ धाइरहेका छन् भने केन्द्रीय सदस्य शङ्कर भण्डारी घर दैलोमै व्यस्त छन्। एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई निर्वाचन विशेष कार्यक्रममा सहभागी गराउन तनहुँ ल्याउने तयारी गरेको छ। रासोपाले अध्यक्ष रवि लामिछाने लगायतका केन्द्रीय नेताहरूलाई जिल्लामा केन्द्रित गराइरहेको छ। यो निर्वाचन विगतको जस्तो सहज नहुने प्रश्न छ। गत मङ्सिर 4 को निर्वाचनमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले माओवादीसँगको गठबन्धनबाट करिब 5000 मतान्तरले विजय भएका थिए। पौडेलले 25,318 मत ल्याएका थिए भने नेकपा एमालेका उम्मेद्वार एकबहादुर राणाले 19,943 मत प्राप्त गरेका थिए। यस्तै काङ्ग्रेस पृष्ठभूमिका स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशीले 6,878, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विकास सिग्देलले 6,032 र राप्रपाका उम्मेद्वार विनोद घरतीले 2,483 मत प्राप्त गरेका थिए। काङ्ग्रेस उम्मेद्वार भट्टराईले राष्ट्रपति रामचन्द्र पौडेलको उत्तराधिकारी आफू भएको बताउँदै पौडेलले गरेका बाचा पूरा गर्नुपर्ने दायित्व आफूसँग रहेको भन्दै मत मागिरहेका छन्। काङ्ग्रेसले आफ्नो विरासत जोगाउन पूर्व सह महामन्त्री गोविन्दराज जोशीलाई मूलधारमा ल्याउनु पर्ने बाध्यता छ।
यो ठाउँको चाहिँ विकास निर्माणमा म हिजो कुनै पदमा नहुँदा पनि गनुसुर जाने बाटो चाहिँ पिच गराउनेदेखि अब यहाँ विद्युतीकरण गराउनेदेखि खानेपानीका चाहिँ धेरै रामचौकीदेखि तनहुँसुरसम्म अल्चरचौरदेखि धेरै ठाउँमा चाहिँ खानेपानीका आयोजना पनि मेरो पहलमा बनेको तपाईँहरूलाई थाहै छ।
एमालेका उम्मेद्वार खनाल भने रासोपाका उम्मेद्वारले काङ्ग्रेसको भोट काटिदिने र एमालेको भोटलाई सुरक्षित गर्ने गरी चुनाव जित्ने दाउमा छन्।
विकास र चाहिँ उसलाई तीव्रता दिनलाई सुरक्षित वातावरण दिने यो कुराहरू मैले मेरो आफ्नो विगतको अनुभवमा एक त राष्ट्र यहीँ देशमै परेको युद्धको एउटा जनयुद्धको रूपमा जुन चाहिँ एउटा सुरु भयो त्यसमा पनि हामीले यहाँ गर्न सक्छौँ र देश विदेशको अनुभव हेऱ्यो भने पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार वाग्ले युवा पुस्ताको साथले चुनाव जित्नेमा विश्वस्त देखिएका छन्।
अब म ध्यान कता गएँ भने यहाँबाट तनहुँबाट निर्वाचित भएको सांसद नेपालकै सांसद हुने, नेपाल राज्यकै प्रतिनिधित्व गर्ने, नेपाल राज्यकै दिशालाई चाहिँ निर्देशन गर्न सक्ने, त्यसलाई चाहिँ नेपालको आफ्नो विकास यात्रामै योगदान दिन सक्ने खालको सांसद चाहिँ हुने भए हुनाले अब राष्ट्रिय मुद्दाहरूमा पनि मेरो त्यत्तिकै ध्यान छ।
गत मङ्सिर 4 को निर्वाचनमा तनहुँ 1बाट चुनाव जितेका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि उक्त क्षेत्र रिक्त छ। उपनिर्वाचनका लागि 69 मतदान स्थलमा 152 मतदान केन्द्र तोकिएको छ भने 1,23,305 जना मतदाताले भोट हाल्न पाउनेछन्।
वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनको तनहुँ क्षेत्र नम्बर 1 मा सरगर्मी बढिरहेको छ। यति बेला नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका 9वटा विभिन्न दलहरू चुनावी मैदानमा उभिएका छन्। तनहुँबाट प्राइम एचडीको लागि विकास खनालको रिपोर्ट।
अब कर्णाली प्रदेश सरकारबाट नेकपा एमालेको समर्थन फिर्ता सम्बन्धी प्रसंग। नेकपा एमाले कर्णाली प्रदेश सरकारबाट बाहिरिएसँगै सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सोमबार नेकपा एमाले कर्णाली प्रदेश सभा दलका नेता यमलाल कडेलले प्रदेश सरकारबाट आफ्नो दलले समर्थन फिर्ता लिएको प्रदेश प्रमुखलाई जानकारी गराएका हुन्। प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्मा समक्ष आइतबार आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जितबहादुर मल्ल र सामाजिक विकास मन्त्री टेकराज परसाईले संयुक्त रूपमा राजीनामा बुझाएका थिए। गत पुस 27 गते एमाले नेकपा माओवादी केन्द्रका प्रदेश सभा दलका नेता शर्मालाई मुख्यमन्त्री नियुक्तिका लागि समर्थन दिएको थियो। एमालेको समर्थनमा मुख्यमन्त्री शर्माले विश्वासको मत लिएका थिए। सरकारबाट एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने भएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मध्य प्रदेशको पर्सास्थित एक क्याम्पसकी प्रमुखले मध्यरातमा छात्रामाथि हातपात गरेको सम्बन्धी समाचार। पर्साको वीरगञ्ज नर्सिङ क्याम्पसकी क्याम्पस प्रमुख जमुना भट्टराईले छात्राहरूलाई गाली गलौज गर्दै हातपात गरेकी छिन्। मध्यरातमा छात्राहरूलाई अनेकौं गाली गलौज गर्दै हातपात गरेका दृश्य सामाजिक सञ्जालमा भाइरल बनेका छन्। क्याम्पस प्रमुखको यस गतिविधिप्रति विद्यार्थीहरूले असुरक्षित महसुस गरेका छन्।
पर्साको वीरगञ्ज नर्सिङ क्याम्पसकी क्याम्पस प्रमुख जमुना भट्टराईले छात्राहरूलाई गाली गलौज गर्दै हातपात गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। क्याम्पस प्रमुख भट्टराईले आइतबार मध्यराति आक्रोशित मुद्रामा छात्राहरूको छात्रावास भित्रै प्रवेश गरी छात्रा विद्यार्थीमाथि अमानवीय हरकत देखाइन्। आक्रोशित मुद्रामा प्रस्तुत हुँदै क्याम्पस प्रमुख भट्टराईले छात्राहरूलाई गमला र हातले हिर्काएको र तथानाम गाली गलौज गरेको भिडियोमा प्रष्ट देखिन्छ।
हरेक कुराको सिमाना जाऊ, पत्रिकामा निकालो, हरेक कुराको सिमाना हुन्छ। पत्रिकामा निकाल्ने जाऊ, कानुन जाऊ। आज यहाँ गरेको छ टिचरसँग मिलेर, भोलि त्यहाँ गरेको छ। तिमीहरूलाई शरम लाग्दैन? तिमी हो भने नि जाऊ। 75% स्टुडेन्टले ताला खोलेको छ, त्यो ताला खोलेको सोपी हो, सोपी अङ्ग हो। बुझ्यौ? शरम लाग्दैन? हेर्न अझै हात हाल्न कि है? मैले गर्नु पर्यो भने नि तिमीहरूको मन परिला म सहन विद्यार्थी भनेर माया गरेर कति स्तरमा बसिरहेको छु, माया गरिरहेको छु, हरेक कुरा अन्डरस्ट्यान्ड गरिरहेको छु।
चैत 5 गते भएको सोभिउ निर्वाचनको विषयलाई लिएर नेवी संघले क्याम्पस प्रमुखको कार्यकक्षमा चैत 6 गते तालाबन्दी गरेको थियो। सोही विषयलाई लिएर क्याम्पस प्रमुख भट्टराईले आइतबार राति नेवी संघमा आबद्ध छात्राहरूलाई गाली बेइज्जती गर्दै हातपात गरेको नेवी संघ क्याम्पस इकाइ समितिको आरोप छ। क्याम्पस प्रमुखको कार्यकक्षको ढोकामा नेवी संघले लगाएको तालचा आइतबार राति क्याम्पस प्रमुख भट्टराईले जबरजस्ती तोड्दै विज्ञप्ति पनि च्यातेर फालेपछि नेवी संघका छात्राहरूले प्रतिवाद गरेका थिए। क्याम्पस प्रमुखको गतिविधिबाट असुरक्षित महसुस गरेका छात्राहरूले सुरक्षाको माग गर्दै आइतबार राति नै वडा प्रहरी कार्यालय बिर्तामा उजुरी दिएका छन्। सोभिउ निर्वाचनको मौन अवधिको समयमा क्याम्पस प्रमुख भट्टराईले एमाले समर्थित अनेरा सोभिउका उम्मेद्वारलाई जिताउन मध्यरातमा छात्रावास छिरेर विद्यार्थीहरूलाई अनेकन धम्की दिएको नेवी संघको आरोप छ। निर्वाचनमा एक सदस्य बाहेक सभापति सहित सबै पदमा अनेरा सबिउकै उम्मेद्वार विजयी भएका थिए। चुनावको नतिजा आएको भोलिपल्टै नेवी संघ इकाइ समितिले निर्वाचनमा क्याम्पस प्रमुख भट्टराईको राजीनामा माग गर्दै क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेको थियो।
क्याम्पस प्रमुख भट्टराईले भने अनौपचारिक कुराकानीमा आफूले विद्यार्थीहरूमाथि हातपात नगरेको दावी गरेकी छिन्। नेवी संघले चैत 6 मा प्रकाशित भवन र क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरे पनि परीक्षाकै कारण प्रशासनिक भवनको तालाबन्दी यसअघि नै खोलिसकेको थियो। क्याम्पस प्रशासनभित्रै अराजक हरकत देखाउने क्याम्पस प्रमुखलाई कारबाही गर्नुपर्ने विद्यार्थीहरूको माग छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब पुनः मधेस प्रदेश स्थित पर्साको वीरगञ्ज महानगरका उद्योगहरूले अटेरी सम्बन्धी प्रसङ्ग। वीरगञ्ज स्थित उद्योगहरूले सिर्सिया नदीमा फोहोर पानी प्रशोधन नै नगरी खसाल्ने काम अझै रोकेका छैनन्। प्रशोधन बिनाको फोहोर पानी सिधै नदीमा मिसाउने उद्योगहरूलाई यसअघि जरिमाना तिराउँदै त्यसो नगर्न चेतावनी पनि दिएको थियो, तर उद्योगले अटेर गर्दै आएको छ। उद्योगहरूको मनपरी स्थानीय र वीरगञ्ज सहरकै लागि घातक बन्दै गइरहेको छ।
आर्थिक जरिवाना गरेर कारवाही गर्दा पनि वीरगञ्जका उद्योगहरूले प्रशोधन बिना नै रसायनयुक्त फोहोर पानी सिधै सिर्सिया नदीमा मिसाइरहेको पाइएको छ। वीरगञ्ज 21 परवानीपुर स्थित श्री सिद्धि टेक्सटाइल प्राली, अर्निका प्रोसेसिङ उद्योग प्राली, पन्ना पेपर उद्योग प्राली, ग्लोबल लेदर उद्योग प्राली र मोरियम लेदर उद्योग प्रालीले उद्योगबाट निस्कने प्रदूषित पानी प्रशोधन नै नगरी सिधै नदीमा मिसाउने गरेका छन्। उद्योगहरूको मनपरीले स्थानीयहरूको जनस्वास्थ्यमा गम्भीर समस्या निम्त्याउन थालेको छ।
यो मेरो गाउँमा पानी आइरहेको थियो, पहिला खेतहरू पाटिरहेको थियो, मालजाल सबै खाइरहेको थियो। त्यही खेरीदेखि पानी यो गडबड भएछ खोलाको। राजेश मानसिंह यस्तो गर्नुभएको थियो हाम्रो नेताहरू, उहाँले यहाँ चेतावनी दिनुभएको थियो खोलामा पानी नहाल्नु यस्तो फोहोर, त अहिलेसम्म पानी बन्द भएको छैन।
खेतीपाती कइल जाला, ओमे के पानियो पटावल, ओमे से नदी में से पानियो पटावल जाता तो धान बढ़ जाता, गेहूं बढ़ जाता, तरकारी रोपल जाता उ बढ़ जाता। ये बात बा। माल जाल ओमे ढुकता, माल जाल के देह में फोका हो जाता, पानी नइखे पियत। पहिले उहे नदी ह साफ दूध खनिया पानी रहत रहल, ओमे के लोग पानी पियत रहल, नहात रहल।
उद्योगी व्यवसायहरूलाई बोलाएर त्यसको तुरुन्तै तत्कालीन उपचार प्राइमेरी गर्नको लागि र आउने दिनहरूमा यसको पर्मानेन्ट सोलुसनको लागि हामी वीरगञ्ज महानगरपालिका र वीरगञ्ज उद्योग वाणिज्य सङ्घ अथवा सङ्घीय सरकार, प्रदेश सरकारहरूसँग बसेर यो ट्रिटमेन्ट प्लान्टहरूको लागि सिर्सिया नदीलाई कसरी सफा राख्ने विषयमा हामीहरू चाहिँ यसमा मिटिङ छलफलहरू गरेर यसको अगाडि बढाउनेछौँ।
पन्ना पेपर बाहेकका उद्योगलाई वीरगञ्ज महानगरपालिकाले यसअघि नै नदी प्रदूषण गरेकै कारण 3-3 लाख रुपियाँ जरिवाना गरिसकेको छ। महानगरपालिकाले पछिल्लो समय नदीलाई प्रदूषित बनाउने उद्योगहरूको निरीक्षण अगाडि बढाए पनि उनीहरूको ज्यादती अझै रोकिएको छैन।
प्रदूषण न्यूनीकरणका लागि निर्माण गर्नुपर्ने संयन्त्रहरू निर्माण नगरेका उद्योगहरूलाई मापदण्ड अनुसार फोहोर पानी प्रशोधन गरेर मात्र चाहिँ विसर्जन गर्न अटेर गरेका उद्योगहरूलाई 5वटा उद्योगहरूलाई हामीले 3-3 लाखको दरले जरिवाना समेत गरेका छौँ।
वीरगञ्ज उद्योग वाणिज्य सङ्घले भने नदीलाई सफा बनाउन दीर्घकालीन समाधानको बाटो खोज्नुपर्ने आवश्यकता रहेको बताउँछ। नदीमा प्रदूषण रोक्न सबैले हात्ती मालो गर्नुपर्नेमा सङ्घको जोड छ।
यो डोजरले यहीँ दाब्छु भन्छ त यति सम्भव छ त?
कहाँ दबिन्छ यत्रो कसरी यहीँ दब्छ?
अनि यो आधी उहाँती आइसक्यो त कता लिएर फेर एकर का व्यवस्था कैले बडा बड़का दो डोजर से ताबो तारो
ए यो कसरी दब्छ भाइ यहीँ?
कितना डोजरवा कहाँ से लुकी?
कति दब्छ त यत्रो?
उद्योग सञ्चालन गर्दा वातावरण संरक्षणलाई प्राथमिकता दिनुपर्नेमा वीरगञ्जका अधिकांश उद्योगले बेवास्ता गर्ने गरेका छन्। उद्योगहरूले नामका लागि मात्रै प्रशोधन केन्द्र बनाएको र प्रदूषित पानी नै नदीमा मिसाउनु गलत रहेको जिल्ला प्रशासन कार्यालयको ठहर छ।
देख्नुभयो नि खोलामा पुरै फोहोरै सुरु भएको छ यहाँबाट सबै होइन। उहाँहरूले त्यो शुद्धिकरण पुरै चाहिँ गर्नु भएन कि यसको लागि चाहिँ उहाँहरूलाई अब दण्डनीय जानुपर्छ र कसलाई प्रभावकारी रूपले यो उहाँहरूलाई कुन खालको सम्झाउने बुझाउने कारबाही कुन लेभलको गरेर अब बैठकमा छलफल होला होइन, त्यसमा निष्कर्ष निकालेर यसलाई एकदमै विशुद्ध खोलामा पानी फाल्ने वातावरण चाहिँ बनाउनुपर्छ।
वीरगञ्ज सहरकै लाइफलाइन रूपमा रहेको सिर्सिया नदीलाई प्रदूषण मुक्त गराउन ठोस पहल नगर्ने हो भने मानव स्वास्थ्य र नदीकै सौन्दर्यमा ह्रास आउने निश्चित छ।
नदीलाई प्रदूषित बनाउने उद्योगलाई कानुनी दायरामा ल्याई नदीलाई सफा बनाउन सम्बन्धित निकायले तीव्र गतिमा काम अगाडि बढाउनुपर्छ। प्राइम एचडीका लागि वीरगञ्जबाट जितेन्द्र शाहको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वैशाख 10 गते हुने उपनिर्वाचनमा तनहुमा त्रिपक्षीय भिडन्त, मतदातालाई आफ्नो पक्षमा ल्याउन उम्मेद्वार प्रचार प्रसार र घर दैलोमा व्यस्त। पर्साको वीरगञ्ज नर्सिङ क्याम्पस प्रमुखद्वारा मध्यरातमा छात्राहरूमाथि हातपात, बिना कारण तालाबन्दी गरेको आरोप, विद्यार्थीहरू मानसिक समस्यामा। वीरगञ्जका उद्योगहरूले नदीमा फोहोर पानी खसाल्ने काम अझै रोकेनन्। उद्योगको मनपरीले मानव स्वास्थ्य र सहरकै सुन्दरतामा असर। र दाङको तुलसीपुरमा 3 वर्षमा बन्नुपर्ने पुल 7 वर्षमा पनि बनेन। विभिन्न बहाना देखाउँदै निर्माण कम्पनी पन्छिँदै स्थानीयलाई सधैँको शास्ति। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।